उहाँ बडो सामन्त हुनुहुन्छ अरे, उहाँ गोर्खाको पुरानै राजा शैलीको हुनुहुन्छ अरे। यो शैलीबाट यहाँका नागरिकलाई दास बनाउने प्रयास गरियो भनेदेखि यहाँका नागरिकहरू जस्तो सुकै मूल्य चुकाउन पनि तयार छन्। उहाँलाई म शतगुणा अनुरोध गर्न चाहन्छु, भोलि रामेछाप जिल्ला र दोलखा जिल्लाका जनताले तपाईँले कालो मोसो जुत्ताको मालाले सम्मान गरेर यहाँबाट विदाई गर्नन्। होसियार रहनुहोस्, होसियार रहन म अपिल गर्न चाहन्छु। यहाँ थोरै जग्गा हुनेहरूले जग्गा गुमाएका छन्, यहाँ सानो घर हुनेले घर गुमाउनु भएको छ। यहाँ टनेल खन्ने क्रममा, यो सुरुङ खन्ने क्रममा कोहीले आफ्नो छोरा गुमाउनु भएको छ। यी थुप्रै कुर्बानीको बावजुद यहाँका जनतालाई यहाँ यो खिम्ती परियोजनाले दुई चारवटा कुराहरू उपहार स्वरूप छोडिदिएर गएको छ। ती उपहारहरू जस्तै यो खिम्ती ग्रामीण विद्युत सहकारी संस्था पनि एउटा उपहार हो। अनि अर्को उपहार खिम्ती प्रोजेक्ट स्कुल र यहाँका जनताले त्यति तत्कालीन अवस्थामा काम नाम र स्वास्थ्य क्षेत्रमा केही प्राथमिक स्वास्थ्य उपचार गर्न पाउने एउटा धुलीखेल अस्पतालको शाखा यहाँ निर्माण गरिएको छ, व्यवस्थापन गरिएको छ। यी सबै कुरालाई हामी यहाँका जनताहरूले सुलभ र सरल ढङ्गबाट उपभोग गर्न पाउनुपर्ने हो। यहाँ यस सहकारी संस्थाको आजभन्दा अगाडि म उपाध्यक्ष थिएँ, त्यहाँभन्दा अगाडि म सदस्य थिएँ। मैले यो सहकारीमा थुप्रै कामहरू गरेर गएको छु। मैले यो सहकारीमा थुप्रै छापहरू छोडेर गएको छु। म फेरि पनि यो सहकारी संस्थाको तर्फबाट अध्यक्षज्यूले, कोषाध्यक्षज्यूले र लेखा संयोजकले प्रस्तुत गर्नुभएको प्रतिवेदनलाई पूर्ण रूपमा सहमत जनाउँदै आगामी दिनमा थप उपलब्धिको शुभकामना दिँदै यो विद्यालय जुन खिम्ती प्रोजेक्ट स्कुलमा यहाँका नागरिकलाई, यहाँका नागरिकका बच्चाले सुलभ ढङ्गबाट पढ्न पाउने, लेख्न पाउने, यहाँका नागरिकका बच्चालाई सुलभ ढङ्गबाट शैक्षिक उन्नति प्रगति गराउने उद्देश्य मुताबिक यो खिम्ती परियोजनाले यहाँ विद्यालय व्यवस्थापन गरिदियो, स्थापना गरिदियो। यहाँ अहिले एकजना गोर्खाका प्रिन्सिपल हुनुहुन्छ, उहाँ बडो सामन्त हुनुहुन्छ अरे, उहाँ गोर्खाको पुरानै राजा शैलीको हुनुहुन्छ अरे। यो शैलीबाट यहाँका नागरिकलाई दास बनाउने प्रयास गरियो भनेदेखि यहाँका नागरिकहरू जस्तो सुकै मूल्य चुकाउन पनि तयार छन्। उहाँलाई म शतगुणा अनुरोध गर्न चाहन्छु, भोलि रामेछाप जिल्ला र दोलखा जिल्लाका जनताले तपाईँले कालो मोसो जुत्ताको मालाले सम्मान गरेर यहाँबाट विदाई गर्नन्। होसियार रहनुहोस्, होसियार रहन म अपिल गर्न चाहन्छु। तपाईँका लागि यो विद्यालय व्यवस्थापन स्थापना गरिएको होइन, यहाँका जनताका लागि स्थापना गरिएको, यहाँका जनताका छोराछोरीले सुलभ ढङ्गबाट शैक्षिक उन्नति प्रगति गर्नका निमित्त स्थापना गरिएको र यिनै कुराहरूलाई व्यवस्थापन गर्दै हामीले यो सहकारी मार्फत यहाँबाट यो खिम्ती ग्रामीण विद्युत सहकारी जब स्थापना भयो, यो प्रोजेक्ट स्थापना गर्यो, आफ्नो घाँडो यहाँकै जनतालाई पन्साउने प्रयास गरेको। यद्यपि हामी यो खिम्ती परियोजनाबाट एउटा अकबर राजाले खसी जम्मा गरेर जसले एक वर्ष यो खसी पालेर यो तौललाई घटी पनि नबढाइकन र बढी पनि नबनाइकन ल्याउँछ, त्यसैलाई मन्त्री बनाउँछु भनेछ अरे। अनि सबैले खसी लिएर गए, एक वर्ष पछाडि ल्याए। अनि कसैका खसी दुई चार धानी बढेछन् रे, कसैका खसी दुई चार धानी घटेछन् रे। अनि बिरबलको चाहिँ जतिको तति रहेछ। अनि अकबर आश्चर्य मान्दै सोधेछ, तैँले कसरी यो खसीलाई जतिको ततिमा वेटमा लिएर आइस भनेर सोद्धाखेरि, म यो खसीलाई दैनिक घाँस पानी हालिदिन्थेँ, तर यसको अगाडि एउटा बाघको छाला ल्याएर राखिदिन्थेँ र यो बाघले खान्छ भनेर सधैँभरि यो डराइरहन्थ्यो र यसले जति खाना खायो यसको शरीरमा लागेन, अनि यो यसको वेट बढ्दा पनि बढेन र घट्दा पनि घटेन भनेर बिरबलले अभिव्यक्ति दिएको थियो अरे। त्यस्तै यो परियोजनाले यहाँका जनताहरू त्यस्तै भएका छन्। आन्दोलन गरेर 10 लाख रुपियाँ प्रत्येक गाविसमा जाने व्यवस्था गरेको थियो, त्यो अहिले हट्यो। यहाँभित्र प्रोजेक्टमा काम गर्ने केही साथीहरू नेपाली नै हुनुहुन्छ, उहाँ पनि विदेशी नै जस्तो गरी अभिव्यक्ति दिनुहुन्छ, उहाँहरूले आफू विदेशी नै भइसकेको आभास गर्नुहुन्छ। त्यस कारणले फेरि रामेछाप दोलखाका जनताले फेरि आन्दोलन गरेर यहाँको सुविधा लिनका लागि फेरि आन्दोलन गर्नु नपरोस्, म यही अनुरोध गर्दै रामेछाप जिल्लाबाट अध्ययनको सिलसिलामा जानुभयो होला, अर्थात् आफ्नो दैनिक जीवनलाई स्तरीय बनाएर आर्थिक उन्नति गर्न जानुभयो होला। हाम्रो कुलमान घिसिङ दाई रामेछाप जिल्लाको छोरो हुनुहुन्छ। प्रेमिकालाई हिराको हार किनिदिँदा पनि पर्ने बेला आमाको चाहिँ टिलरी बेचेको ख्यालै भएन छ भने जस्तै देशभरि तपाईँ चर्चित हुनुहुन्छ, हरेक नेपालीको मनमुटुमा हुनुहुन्छ। रामेछाप जिल्लाका जनताले, रामेछाप जिल्लाको आसपासका जनताले तपाईँको ठुलो अपेक्षा गरेका छन्। यी सबै जनताको तपाईँप्रति भएको अपेक्षालाई उपेक्षित नबनाइदिनु हुन म अनुरोध गर्दै हामीले यो प्रभावित क्षेत्रभित्रका जनताले पाउनुपर्ने अधिकार, यो प्रभावित क्षेत्रभित्रका जनताले पाउनुपर्ने सेवा सुविधाबाट वञ्चित नगराइकन यो पाउनुपर्ने सबै सेवा सुविधाका लागि लड्ने अधिकार लड्नका निमित्त लागिदिनु हुनका निमित्त कुलमान घिसिङज्यूलाई अनुरोध गर्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।